कति बुद्धिजीवीहरू हुनुहुन्छ हैन, कति पढा लेखाको हुनुहुन्छ। मतलब मैले हजुरहरूले चाहिँ पढा लेखा छैन भन्न खोजेको होइन कि कति हुनुहुन्छ, तर उहाँहरूबाट गुप्तमा राखेर हामीलाई दिनुभयो। यस्ता महान परमात्मा परमेश्वर त गुप्तमा राखेर बालकहरूलाई प्रकट गर्नुभयो। बालकहरूलाई, बालक भनेको को त? हजुर हामी कोही 1 वर्षका छौँ, कोही भर्खर आएका छौँ, कोही कति वर्षका छौँ, कोही 6-7 वर्षका भएका छौँ। यस कारणले परमेश्वरले भन्नुहुन्छ कि मेरा बालकहरू, बालक जस्तो तिमीहरूले मन बनाऊ, बच्चाको जस्तो मन बनाऊ भन्नुहुन्छ नि हाम्रो सर म्यामको मुखबाट जहिले पनि। हामी बालकहरूलाई प्रकट गर्नुभयो परमात्मा परमेश्वरले। यस्ता महान परमात्मा। बालक भनेको के छ त? बिचरा उसले केही जानेको थिएन, हामीले पनि मैले पनि केही जानेको थिएन। यस कारणले आज परमेश्वरले हामीलाई प्रकट गर्नुभयो। यस्ता महान परमात्मा परमेश्वर। अनि हामी भन्छौँ मैले पढेको छैन, मलाई चङ्ग्याउन आउँदैन, म जाहिर खान सक्दिनँ, म बोल्न सक्दिनँ, यो होइन। परमेश्वरले नै चुन्नुभयो त अब हामीलाई होइन। के लाग्यो त? के लाग्यो त? शैतान नराम्रो काम गर्ने मान्छेलाई हामीले शैतान भन्ने हो कि हामीलाई नराम्रो काम गराउनेलाई चाहिँ त्यसलाई शैतान भनेको? तर परमेश्वरले उसलाई अस्ति हाम्रो सर उता सिन्धुली जानुभएको थियो, एक्सिडेन्ट परेछ त्यहाँ, तर के गर्नुभयो त? एक्सिडेन्ट शैतानले पार्न खोजेको थियो, यसलाई मार्न खोजेको थियो, तर ऊ आफै मरो, परमेश्वरले आफूलाई उठाउनु भयो आफ्नो सन्तानलाई होइन। एउटा राजाको छोरछोरीलाई सेक्रेटरी कति हुन्छ, त्यो कोही मन्त्रीहरू सवारी छ भने चोक चोकमा पुलिस आर्मी बस्नुभएको छ भने मनुष्यको त त्यस्तो चाहिँ सेक्रेटरी छ भने स्वर्गका राजाका हामीलाई सेक्रेटरी कतिवटा राख्नुभएको होला त? सोच्नुहोस् त, कतिजना राख्नुभएको होला त हामीलाई? यस कारणले हर ठाउँमा गएर हामीलाई बचाउनुहुन्छ परमेश्वरले। तर उहाँलाई सम्झेर हिँड्नुहोस्। पिता मेरो पाइला सर्दैछ, तपाईँद्वारा पाइला सर्दैछ, मुख बोल्दैछ, तपाईँबाट मुख बोल्दैछ, यो मुख यो आँखाले हेर्दैछु, तपाईँबाट हेर्दैछु भनेर हिँड्नुहोस्। शैतानले हाम्रो एउटा केस पनि झार्ने छैन, परमेश्वरले केस पनि गनेर राखेको छु है मैले तिमीहरूको भन्नुहुन्छ परमात्मा परमेश्वरले। परमप्रभु तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुराहरू त्यो अनुसार राखेर बालकहरूलाई प्रकट गर्नुभयो पिता, किनकि पिता तपाईँलाई यही असल लाग्यो, पितालाई नै यही असल लाग्यो हैन। हामीलाई त भन्छौँ नि, म त यस्तो जानेको छैन, अरू चाहिँ यत्रो पढेको म चाहिँ किन त? पिताको योजना हामीमा थियो भनेदेखि पितालाई नै यही असल लाग्यो, पितालाई नै हजुर हामी असल लाग्यो, पितालाई हजुर हामी नै राम्रो लाग्यो। कतिको सन्तान छैन भन्नुहुन्छ नि, उहाँलाई राम्रो लागेर चुनेपछि उहाँले दिनुहुन्छ हैन। अघि म्यामजीले नि भन्नुभयो नि 27-28 वर्ष, यहाँ हाम्रो कश्मीरा म्यामजीको 12-13 वर्षमा, अरू पनि छ 6-7 वर्षमा, तर 27-28 वर्षमा बिहे गरेको 27-28 वर्षमा सन्तान नभएर अहिले नानी दिनुभएको छ भनेर भन्नुभयो नि, त्यो गवाई एकदम सही हो म्यामले भन्नुभएको होइन। यस कारणले हरेक कुरा परमात्मा परमेश्वरमा सम्भव छ। र मेरा पिता सबै थोक मलाई, किनकि पिता तपाईँलाई यही असल लाग्यो, मेरा पिता सबै थोक मलाई सुम्पिदिनु भएको छ। हाम्रा पिताले हामीलाई सबै कुरो सुम्पिनु भएको छ। अब हामी किन चिन्ता गर्ने? हामी रोगी छैनौँ, हामी ऋणी छैनौँ, हामी सन्तान नहुने निसन्तान छैनौँ, हामी दुखी छैनौँ, हामी गरिब छैनौँ, हामी धनी छौँ। परमेश्वर पिताका सन्तान धनी छौँ। विश्वास गर्नुहोस्। बिहान उठ्नुहोस्, ईश्वर, हामी त बिहान उठ्न साथ त हामी त अरू अरू कुरामा लाग्छौँ नि, तर के भन्नुहोस्, ईश्वर कति म त भाग्यमानी, आज तपाईँले यस्तो चुनेर ल्याउनु भयो मलाई, कति भाग्यमानी, तपाईँलाई धन्यवाद चढाउनुहोस्, तपाईँलाई धन्यवाद भनेर अघि बढ्नुहोस्। परमात्मा परमेश्वरले हर तिमीले एकचोटि ताली बजाएको र एकचोटि मात्रै तिमीले धन्यवाद गरेको नि, मैले स्वर्गमा तिमीहरूको नाम लेखेको छु, तिम्रो खेर जाने छैन भन्नुभएको छ परमात्माले। यस कारणले महिमा गर्न पछि नपर्नुहोस्। 5 मिनट समय छ भने पनि अन्य भाषा बसिहाल्नुहोस्। अघि हाम्रो म्यामजीले, उर्मिला म्यामजीले भन्नुभयो नि होइन, आज महिमा छ, आज अन्य भाषा नगरौँ बिहान, होइन गर्ने बिहान जतिखेर नि गर्ने। हाम्रो यो शरीरलाई त बिहान बेलुका खाइराख्नुपर्छ भने आत्माको कुरा झन् खाइराख्नुपर्छ, खाइराख्नुहोस्। शरीरको कुरा किन्नलाई पैसा लाग्छ, आत्माको कुरा किन्नलाई फ्रीमा आनन्दले खाइन्छ। अनि परमेश्वरले आनन्दको खुसीको भोजन खुवाउनु भएको छ, खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। यस्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। म येशूको नाममा सब कुरा सुम्पिनु भएको छ परमेश्वरले।
को हो भनी, पुत्र को हो भनी पिता बाहेक कसैले जान्दैन, हैन? पुत्र को हो भनी अरू कसैले जान्दैन, पिताले मात्रै जान्नुहुन्छ। र पुत्र को हो भनेर पिताले मात्रै जान्नुहुन्छ, अरू कसैले जान्नुहुन्न। भन्न खोजेको के त, हामी परमेश्वर पिताको महिमा गर्छौँ नि, अरूले भन्नुहुन्छ के होला यो त, के होला यो त, त्यस्तो गरे नि हुन्छ र, के होला र, यस्तो भन्नुहुन्छ। तर हामी उहाँको पुत्र हौँ, उहाँलाई हामी चिन्ने, हामीलाई शक्ति परमेश्वरले दिनुभएको छ, होइन? उहाँको शक्ति हाम्रो पिता हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, हामीलाई थाहा छ र हामीलाई कार्य गर्नुभएको छ, हामी हाम्रो पिता भन्छौँ। यस कारणले गर्दाखेरि विश्वासमा दरिलो हुनुहोस्। एकजना म्याम सायद यहीँ आउनुभएको छ, भन्नु भनेर चिन्ता नगर्नुहोस्, मैले नाम लिएको छैन। के भन्नुभयो भनेदेखि उहाँ कहाँ जानुभएको थियो अरे, डर लाग्यो अरे, पिता भन्नुभयो अरे, तर गुटुटुटु कुद्नुभयो अरे। खोइ त्यस्तो हाम्रो यसु गुरु हुनुहुन्छ नि, जब गुरु डुङ्गा त चढेर पारी जानुभएको थियो, हाम्रो गुरु डुङ्गामा चढ्नुभयो, चेलाहरू त साथमा हुनुहुन्थ्यो, तर बेसरी आँधी आयो, छाला आयो नदीमा, तर उहाँहरूले के भन्नुभयो त, ए गुरुजी उठ्नु नउठ्नु, हाम्रो त डुङ्गा डुबिसकेको छ, लौ न उठ्नु भनेर उहाँलाई कराएर घचघच्याएर उठाउनु भयो हाम्रो गुरुलाई उहाँको चेलाहरूले। त गुरु उठेर के भन्नुभयो त, ए अल्पविश्वासी हो। अल्पविश्वासी भनेको के हो त, पिता पनि भन्ने डर पनि लाग्ने, आधी विश्वास छ आधी विश्वास छैन। माफ गर्नु होला म्याम, होइन? आधी यस्तो विश्वासले हुँदैन। विश्वासी पिता हुनुहुन्छ भने चाहिँ ढुक्कले आँखा चिम्म गरेर हेर्नुहोस् न, आनन्द गर्नुहोस्, अनि पो पिता हुनुहुन्छ भनेर त्यो ढुक्कको विश्वास भयो नि त। गुरु उठेर के भन्नुभयो त, ए अल्पविश्वासी हो, हामीमा पनि त्यस्तो घटी कमी विश्वासमा नहोस्, फुल विश्वास होस्, होइन? एउटा माला पनि फुल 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 जोड्यो भने के हुन्छ त, सिँगै माला हुन्छ। त्यस्तै गरेर हामीले पनि विश्वास गर्दा गर्दा के हुन्छ त, पुरै शैतानलाई चाहिँ लखेट्न सकिन्छ। त्यस्तो शक्ति छ विश्वासमा। यस कारणले गुरुले के भन्नुभयो त, ए अल्पविश्वासी हो, कति जेलसम्म म तिमीहरूसँग बस्ने, होइन? कसरी जवाफ दिनुभएको छ, कति बेरसम्म तिमीहरूसँग म बस्ने, होइन? त उहाँहरूले पनि मसँग शक्ति छ, यो शान्त हो भन्दा हुन्छ भन्ने कुरो उहाँहरूलाई विश्वास थिएन, गुरुले मात्रै गर्न सक्नुहुन्छ, विश्वास गर्नुभयो। त्यसपछि के भन्नुभयो त, चेलाहरूलाई उहाँ हाम्रो गुरुले कराउँदै के भन्नुभयो त, त्यो उर्लेर आएको नदीलाई पनि के भन्नुभयो त, शान्त हो भन्नुभयो। शान्त हो भन्नुभयो, तुरुन्तै शान्त भइहाल्यो। त गुरु मतलब चेलाहरू चाहिँ छक्क परे, होइन? यस कारणले गर्दा हाम्रो विश्वास चाहिँ अटल हुनुपर्छ। भएन भनेर प्रार्थना कम नगर्नुहोस्, भएन भने झन् प्रार्थना गर्नुहोस्, ढिलो हुनु नै राम्रो हुनु हो, होइन? यस कारणले गर्दाखेरि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा धेरै समय नलिकन अब होइन, हाम्रो अन्य भाषाको दिन आज सिक्ने र सिकाउने दिन हो। यी कुराहरूले हामीले जान्नुपर्छ र हामीले बिहान उठ्दाखेरि खाने बेलामा हामी कहीँ गएको छौँ, अब हामी बिहेमा जानुपर्छ, हरेक ठाउँमा जानुपर्छ, त्यतिखेर पनि चङ्ग्याइ गरेर खानुहोस्। ईश्वरको सन्तान वरिपरि हुनुहुन्छ भनेदेखि यसो खाना मिलाउँदै चङ्गाइ गर्नुहोस्। ईश्वरको सन्तान हुनुहुन्न भने आँखा चिम्मा गरेर चङ्गाइ गर्नुहोस्। के भनेर चङ्गाइ गर्नुहोस् त? अहिले यस्तो अवस्था, यस्तो बेला छ नि, हर चिजको के छ त, प्लास्टिकका सामानहरू, चिनी प्लास्टिकको, मैदा प्लास्टिकको, चामल प्लास्टिकको, हरेक चिज। किन त त्यस्तो बनाउने पनि सबै शैतानको खेल हो। त्यो शैतानले के छ त, नराम्रो नराम्रो खुवाउँ, नराम्रो नराम्रो उ गरेर यिनलाई चिन्ता र पिर मात्रै दिउँ भन्ने उसको चाहत छ। तर हामीले कसरी माग्नु पर्यो त, हे ईश्वर हजुरलाई धन्यवाद, यो जुन खेती उब्जाउने, यो धान उब्जाउने बारीलाई पनि आशीर्वाद होस्, त्यसपछि काट्ने भित्र्याउनेलाई नि आशीर्वाद होस्, म खानेलाई पनि आशीर्वाद दिनुहोस् परमात्मा, अशुद्ध छ भने शुद्ध पारिदिनुहोस् भनेर खानुहोस्। कसैले बिख दिए पनि हजुरलाई छुनेवाला छैन, होइन, छुनेवाला छैन। परमात्मालाई सम्झिनु चाहिँ पर्यो, सम्झिनु पर्यो हर क्षण हर समय, होइन? भजनै छ नि, हरदम हरपल तिम्रै वचन तिम्रै लिन्छु नाम भन्ने भजन छ नि, होइन? हरदम हरपल उहाँकै नाम लिनुहोस्। हामीलाई चिन्ता आपत पऱ्यो भने हामी मान्छेलाई सुनाउन होइन, पहिला हामी मान्छेलाई सुनाउँथ्यौँ, मलाई यो भयो लौ न त्यो गरिदियो भन्थ्यौँ, काम बन्थ्यो त हजुर? बन्थेन नि। अहिले ईश्वरलाई सुनाउँदा काम भएको छ कि छैन? छैन भने पनि विश्वास बढाउनुहोस्। बन्दैछ भने पनि ढिलो भइरहेको छ भने पनि विश्वासको डोज बढाउनुहोस्, चिन्ताको डोज बढाउनु भयो भने त्यो बन्न लागेको काम पनि बन्दैन।
विश्वासको डोज बढाउनु भयो भनेदेखि काम बनिराखेको हुन्छ। हजुरलाई परमेश्वरले खुसी दिइराख्नुहुन्छ। परमेश्वरले ठुलो ठुलो चिज दिन मन गरिराख्नु भएको छ। हामी सानो तिनो चिजमा नअल्झ्यौँ, होइन? परमात्मा परमेश्वरले ठुलो हरेक ढोका, एउटा ढोका बन्द भयो हाम्रो, तर स्वर्गको ढोका परमेश्वरले आज खोलिदिनु भयो भनेदेखि हरेक चिज हामीलाई परमात्मा परमेश्वरले दिइसक्नु भयो। मन बनाउनुहोस्, मुखबाट घोषणा गर्नुहोस्, भइसक्यो भइसक्यो भन्नुहोस्, भइसक्यो भन्नुहोस्, अनि हुन्छ। आइया आइया होइन, आइया पनि मलाई सन्चो भइसक्यो, मलाई भइसक्यो भनेर यो मुखले घोषणा गर्नुहोस्। त परमेश्वरले यो घोषणा गरेको सुन्न चाहनुहुन्छ। आइया आइया भनेको परमेश्वरले सुन्न चाहनुहुन्न। मलाई सन्चो भइसक्यो, मेरो सन्तान भइसक्यो, मेरो रोगहरू निको भइसक्यो, मेरो व्यवहार मिलिसक्यो, मेरो हर चिज परमेश्वरले मिलाइसक्नुभयो भनेर मुखले घोषणा गर्नुहोस् र मनले विश्वास गर्नुहोस्। परमेश्वरले छिनको छिनमा काम बनाउनुहुन्छ। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद। मसीह येशूको नाउँमा यिनै परमेश्वरका जीवित, परमेश्वरका कस्ता वचन त जीवित वचन, मरेका मान्छेलाई जीवित पार्ने परमेश्वरका यी जीवित वचनले चाहिँ हजुरहरूको घर परिवारमा सुख शान्ति आइसक्यो। मेरो घर परिवारमा नि परमात्मा परमेश्वरले सुख शान्ति आनन्द दिइसक्नुभयो। परमात्मालाई करोड करोड धन्यवाद मसीह येशूको नाममा। हस् त हजुरहरूसँगबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई एकदमै नमस्कार सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद करोड करोड।